नमस्ते विकेट गोल टिभी फ्यामिली तथा खेलकुद प्रेमीहरू, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा 2 वर्ष अघि मात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट क्षेत्रमा उडाएकी र यही छोटो समयमा नै युथ सेन्सेसन बन्न सफल भएकी नेपाली वुमन क्रिकेटको एक महत्त्वपूर्ण खेलाडी पूजा महतोको बारेमा चर्चा गर्नेछौँ। पूजा महतोको प्रारम्भिक जीवन र क्रिकेट यात्राको सुरुवात। फेब्रुअरी 2006मा महोत्तरीमा जन्मेकी पूजा महतोले सुरुवाती क्रिकेट ट्रेनिङ दिल्ली, इन्डियाबाट गरेकी थिइन्। दिल्लीमा क्रिकेटको ट्रेनिङदेखि लिएर नेपाल अन्डर 19 टिमको क्याप्टेन बन्नुसम्मको उनको यो यात्रामा धेरै सङ्घर्ष र मेहनत समेटिएको छ। आर्थिक समस्याका कारण र परिवारको भविष्य सुधार्न पूजाको बुवा रोजगारको खोजीमा दिल्ली गएका थिए। त्यसपछि पूजा र उनको दाई पनि काठमाडौँबाट दिल्ली पुगे। त्यहाँ रहँदा बस्दा पूजाले आफ्नो दाईसँग मिलेर क्रिकेट एकाडेमी जोइन गरेकी थिइन्। दिल्लीबाट नेपाल फर्केपछि पूजाले नेपाली महिला क्रिकेट टिमको क्लोज क्याम्पको लागि छनौट भइन् र त्यस लगतै पहिलो प्रयासमा नै फाइनल स्क्वाडमा पनि पर्न सफल भइन्। सिनियर टिमबाट खेल्ने मौका मात्र होइन, महतोले अक्टोबर 2024मा अन्डर 19 वुमन्स टिमको क्याप्टेन पनि बनिन्। पूजा महतोको अन्तर्राष्ट्रिय क्रिकेट यात्रा। पूजा महतोले अगस्त 22, 2023मा वुमन्स T20 क्वाड्राङ्गुलर सिरिजमा हङकङ विरुद्ध अन्तर्राष्ट्रिय डेब्युट गरिन्। डेब्युट म्याचमा उनले शानदार प्रदर्शन गरिन्। ओपनिङ ब्याटिङ र बलिङ गरेकी पूजाले सो खेलमा एक विकेट लिँदै 16 रन्सको खाता खोलिन्। नेपाल, हङकङ, कुवेत र मलेसिया बीच खेलिएको यस टुर्नामेन्टको विजेता नेपाली टिम भएको थियो। यस टुर्नामेन्टपछि पूजाले नेपाली सिनियर टिमबाट पछाडि फर्केर हेर्न परेको छैन। अहिलेसम्म पूजाले 26 इन्टरनेसनल म्याच र 319 रन्स बनाएकी छिन् भने बलिङतर्फ 19 विकेट्स आफ्नो नाममा जम्मा गरेकी छिन्। महत्त्वपूर्ण उपलब्धिहरू। पूजाले हासिल गरेका उपलब्धिहरू के के छन् त? आउनुहोस्, यो बारे चर्चा गरौँ। पहिलो नम्बरमा छ नेपाललाई ACC Under 19 Asia Cup 2024 र ICC Under 19 World Cup 2025मा पुगाउने क्याप्टेन। पूजा महतोको उत्कृष्ट प्रदर्शन र लिडरसिपले नेपाली अन्डर 19 टिमलाई पहिलो पटक ICC Under 19 Women's World कपमा क्वालिफाई हुन मद्दत गरायो। यो नेपालको महिला क्रिकेटकै इतिहासको पहिलो विश्वकप थियो। नेपाललाई अन्डर 19 वर्ल्ड कप क्वालिफायरको अन्तिम म्याचमा युएईसँग ठूलो अन्तरको जित चाहिएको थियो। पूजा महतोको नेतृत्वमा नेपालका यङ खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै युएई विरुद्ध जित हात पार्यो। सो जितसँगै नेपाल ACC Under 19 Asia Cup 2024 र ICC Under 19 Women's World Cup 2025मा qualify भयो। दोस्रो छ ACC Under 19 Women's Asia Cup 2024मा फुल मेम्बर टिमलाई पराजित गरेको ऐतिहासिक जित। ACC Under 19 Women's Asia Cup 2024मा नेपाल अन्डर 19 टिमले पाकिस्तान अन्डर 19 टिमलाई हराउँदै पहिलो पटक फुल मेम्बर नेसन विरुद्ध जितको इतिहास रच्यो। पाकिस्तानसँगको जितसँगै नेपाल सुपर फोरमा प्रवेश गरेको थियो। नेपाल वुमेन क्रिकेटको पहिलो सेन्चुरी। महिला क्रिकेटको कुनै पनि एज ग्रुपमा सेन्चुरी बनाउने एकमात्र खेलाडी बनिन् पूजा महतो। ICC Under 19 Women's T20 World Cup Asia क्वालिफायरमा Kuwait विरुद्ध पूजाले 69 बलमा 130 रन बनाइन्, जसमा 17 बाउन्ड्री समावेश थियो। त्यही म्याचमा उनले 5 विकेट पनि लिइन्, जुन नेपालको इतिहासमा एउटा म्याचमा सेन्चुरी र 5 विकेट लिने पहिलो खेलाडी पनि बनिन्। ओडिआई नेसन विरुद्ध हाफ सेन्चुरी बनाउने पहिलो खेलाडी। टियु क्रिकेट ग्राउन्डमा भएको नेदरल्यान्ड्स विरुद्धको खेलमा हाफ सेन्चुरी प्रहार गर्दै पूजा महतोले अर्को रेकर्ड आफ्नो नाममा बनाइन्। कुनै पनि ओडिआई टिम विरुद्ध नेपाली महिला खेलाडीले प्रहार गरेको त्यो पहिलो हाफ सेन्चुरी थियो। उनले सो खेलमा उत्कृष्ट ब्याटिङ गर्दै 62 रन्स बनाएका थिए। सो हाफ सेन्चुरी टियु क्रिकेट ग्राउन्डमा नेपाली महिला खेलाडीले बनाएको पहिलो हाफ सेन्चुरी थियो। ICC Under 19 Women's T20 World Cup 2025को team of the टुर्नामेन्टमा समावेश। पूजा महतो वर्ल्ड कपमा उत्कृष्ट प्रदर्शन गर्दै ICC Under 19 Women's T20 World Cup 2025को team of the टुर्नामेन्टमा समावेश भइन्। उनले सो टुर्नामेन्टमा 9 विकेट्स लिँदै 70 रन्स बनाएकी थिइन्। अन्त्यमा नेपालमा पूजा महतो जस्तै धेरै प्रतिभावान खेलाडीहरू छन्। क्यानले यस्तै युवा र प्रतिभावान खेलाडीहरूलाई समावेश गर्दै नेपाल वुमेन्स टिमलाई बलियो बनाउनुपर्छ। उनीहरूको खेलको विकास गर्न धेरै अन्तर्राष्ट्रिय म्याचेस र फोरेन ट्रेनिङ क्याम्पहरू आयोजना गर्नुपर्छ। आशा गरौँ कि पूजा महतो र उनी जस्तै युवा खेलाडीहरू मिलेर नेपाली वुमेन्स क्रिकेटलाई अर्को स्तरमा लैजानेछन्। आजको लागि यति नै। यस्तै यस्तै स्पोर्ट रिलेटेड अपडेट्सहरूको लागि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।